बाणगंगा नदीको डुबान र कटानका कारण विगतका वर्षमा जस्तै यस वर्ष पनि वर्षातका बेला कपिलवस्तुको दक्षिण हरदौना गाउँमा स्थानीयले रातभर जागराम बस्नुपर्ने बाध्यता छ। हिउँदका समयमा सामान्य रूपमा तटबन्ध गरिए पनि दिगो रूपमा नदी नियन्त्रणको काम हुन नसक्दा यहाँका बासिन्दाले वर्षातका बेला हरेक वर्ष त्रासदमा बस्नुपर्ने नियति नै बनेको छ। एक रिपोर्ट। स्थायी तटबन्धको अभावमा कपिलवस्तुको बाणगंगा नदीको डुबान र कटानका कारण हरदौना गाउँमा झण्डै 200 बस्तीका साथै सयौं हेक्टर धान खेती डुबानमा परेको छ। आकाश गर्जने बित्तिकै यहाँका बासिन्दा कति बेला के हुने हो भन्ने तरासमा वर्षौंदेखि घर छाडेर भोकभोकै सडकमा बस्न बाध्य भएको बताएका छन्।
हमारे चारों ओर घर में पानी हला है, लड़के बच्चे सब बहुत बुड़त हैं, खाना पानी कहाँ से खावा जाए। धन गोरू सब बहुत है, देखो सब पानी भरा है घर के पीछे आगे पानी घर में हालत है, का करा जाए।
बाणगंगा नदीमा स्थायी रूपमा तटबन्धको माग सरकारसँग गरिए पनि कुनै सुनवाई नभएको स्थानीय जनप्रतिनिधि वासुदेव ऐरको आरोप छ।
बाणगंगा नदीको बाढीले हामीहरूको धेरै त्रास भइरहन्छ र बाढी आएपछि नदीमा रातिभर हामी सबै गाउँको मान्छे एकजुट भएर नदीको किनारमा बस्छौँ। गाउँ गाउँमा सबै पुरै रात जागिरहेछौँ। धेरै क्षति बाणगंगा नदीको भइरहेछ। यसको सरकारसँग अनुरोध छ केही तटबन्ध गर्नको लागि।
जोखिम न्यूनीकरणका नाममा गोष्ठी र सेमिनार धेरै हुने गरे पनि विपद नियन्त्रणका लागि प्रभावकारी कदम नचालिँदा हरेक साल वर्षायाममा बढी क्षति हुने गरेको स्थानीयको गुनासो छ। कपिलवस्तु सहकर्मी कमला घिमिरेको रिपोर्ट।